नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। शेरबहादुर देउवा मन्त्री परिषदमा नवनियुक्त 16 मन्त्री र 2 राज्य मन्त्रीले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा मन्त्रीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले र राज्य मन्त्रीहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ गराएका छन्। नयाँ गठित मन्त्री परिषद अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खान गृह, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि, पम्पा भूषाल ऊर्जा, जलस्रोत तथा सिँचाइ, राजेन्द्र प्रसाद श्रेष्ठ सङ्घीय मामिला तथा सामान्य प्रशासन, विरोध खतिवडा स्वास्थ्य तथा जनसङ्ख्या र जनार्दन शर्मा अर्थमन्त्री रहेका छन्। त्यसैगरी डाक्टर मिनेन्द्र प्रसाद रिजाल रक्षा, उमाकान्त चौधरी खानेपानी, डाक्टर नारायण खड्का परराष्ट्र, रेणुकुमार यादव भौतिक पूर्वाधार तथा यातायात, प्रेमबहादुर आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दिलेन्द्र प्रसाद बडु कानुन न्याय तथा संसदीय मामिला, देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधिमा नियुक्त भएका छन्। त्यस्तै महेन्द्र यादव कृषि तथा पशुपन्छी विकास, उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शशि श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, रामकुमारी झाँक्री सहरी विकास, ज्ञानेन्द्र बहादुर हमला उद्योग वाणिज्य तथा आपूर्ति, राम सहायक प्रसाद यादव वन तथा वातावरण, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा, महेश्वर जङ्ग गहत रास युवा तथा खेलकुद मन्त्रीमा नियुक्त भएका छन्। मन्त्री परिषद विस्तार गर्दा यसअघि कानुन न्याय तथा संसदीय मामिला मन्त्री रहेका मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका छन्। सरकारले दुईवटा विधेयक फिर्ता लिएको छ। असोज 29 गते बसेको मन्त्री परिषदको बैठकले निर्णय अनुसार सरकारले निजामती सेवा विधेयक 2075 र रेलवे विधेयक 2076 फिर्ता लिएको हो। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दुवै विधेयक फिर्ताको प्रस्ताव गरेको थियो। दुवै विधेयक फिर्ताको प्रस्तावमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोध जनाए, तर उनको प्रस्ताव सभाले बहुमतले अस्वीकृति गर्यो र विधेयक फिर्ताको प्रस्ताव स्वीकृति गर्यो। प्रतिनिधि सभा नियमावली नियम 121 मा विधेयक फिर्ता लिने सम्बन्धी व्यवस्था गरेको छ। यही व्यवस्था अनुसार सरकारले विधेयक फिर्ता लिएको हो। प्रदेश 2 मा प्रदेश सभाबाट पारित दुईवटा विधेयक पुनः पारित भएको छ। पारित भइसकेको विधेयक प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष जाँदा फिर्ता पठाइएको थियो। तत्कालीन प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराजले फिर्ता गरेको स्वास्थ्य सेवा सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक र प्रदेश पदक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण नगरी फिर्ता गरिदिएका थिए। फिर्ता गरिदिएको विधेयक शुक्रबार बसेको प्रदेशसभाको बैठकले पुनः पारित गरेको छ। दुवै विधेयक सर्वसम्मतले पारित भएको हो। यसअघि यो विधेयक 26 असोज 2077 सालमा पारित भएको थियो। विधेयक पारित गर्ने सम्बन्धी आयोजित छलफलमा भाग लिँदै सत्तारूढ जनता समाजवादी पार्टी जसपाका सांसद रामाशिष यादवले तत्कालीन प्रदेश प्रमुख झाले राजा बन्न खोजेको यो विधेयक पारित नगरी फिर्ता पठाइएको बताए। सामाजिक विकास मन्त्री नवल किशोर शाहले झा प्रदेश प्रमुख बनेर आउँदा विधेयक पारित नगर्ने मनसाय बनाएकै कारण पारित नगरेको आरोप लगाए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निजामती सेवा विधेयक 2075 फिर्ता गरेर सरकारले गल्ती गरेको टिप्पणी गरेको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले संसदीय समितिमा समेत छलफल गरेर आएको विधेयक संसदबाट फिर्ता गरेर सरकारले उल्टो काम गरेको प्रतिक्रिया दिए। शुक्रबार संसद बैठकमा बाहिरिने क्रम उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै विधेयकहरूलाई फिर्ता लैजाने र अध्यादेश मार्फत विधेयक ल्याउने काम गरे आफ्नो पार्टीलाई मान्य नहुने चेतावनी समेत दिएका छन्।
28 वर्षीय माता प्रसाद धोबी राम्ररी बोल्न सक्ने अवस्थामा छैनन्। 22 दिनको धपेडीले उनी निकै गलेका छन्। उनीसँगै आएका अन्य 13 महिला र 2 पुरुषको हालत पनि उस्तै रहेको छ। नेपालगञ्जबाट 20 दिन पैदल हिँडेर काठमाडौँ आएको यो टोलीले काठमाडौँमा बास समेत पाएको छैन। धुलामय शरीर र खाली गोटामै काठमाडौँका सडकमा हिँडिरहेका छन् उनीहरू। थकित शरीर लिएर माइती घरको चर्को घाममा यो टोली न्यायका लागि धरना बसिरहेको छ। पानीमा भिजेर बाटोमै बिरामी परेका छन् माता प्रसाद धोबीले भने, तर हिम्मत नहारी काठमाडौँसम्म आइपुगेका छौँ। यहाँबाट पनि काम भएन भने हाम्रो जाने ठाउँ छैन। यो टोलीमा 4 जना किशोरी पनि रहेका छन्, जसको स्वास्थ्य अवस्था निकै बिग्रिएको छ। उपचार गर्न जाउँ भने चिने जानेको छैन। समूहबाट छुटिँदा गाह्रो हुने भएकाले सबैजना सबै बसिरहेको सकिन बताउँछिन्। यो टोली नेपालगञ्जदेखि जीव ज्यानको जोखिम उठाउँदै काठमाडौँ आइपुगेको पूर्व कथा निकै पीडादायी छ। घरेलु हिंसा पीडित महिला नकुन्नी धोबीको हत्या र निर्मला कुर्मी बेपत्ता बनाउनेलाई कारवाहीको माग गर्दै उनीहरू काठमाडौँसम्म आइपुगेका छन्। जडीबुटीको अवैध कारोबार गरेको आरोपमा प्रहरीले काठमाडौँबाट एकजनालाई पक्राउ गरेको छ। सोलुखुम्बुको महाकुलुङ्ग गाउँपालिका 3 घर भई काठमाडौँको तारकेश्वरमा बस्दै आएका 33 वर्षीय रविन्द्र कुमार राईलाई महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। तारकेश्वरको इन्द्रायणी पोल स्थित नर्थ पोल एकाडेमीको कम्पाउन्डभित्र क्यान्टिन सञ्चालन गरी बस्ने राईको बुधबार कोठा खान तलासी गर्दा अवैध रूपमा बिक्री गर्ने उद्देश्यले लुकाएर राखेको अवस्थामा 46.5 केजी सतुवा जडीबुटी फेला परेपछि उनलाई पक्राउ गरेको महाशाखाका सूचना अधिकृत एसपी कृष्ण प्रसाद पङ्गेनीले बताउनु भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले चीनबाट भित्र्याएको 40,000 मेट्रिक टन रासायनिक मल पठारी हुन सकेको छैन। हिउँदे बालीका लागि झिकाइएको 35,000 मेट्रिक टन युरिया र 5,000 मेट्रिक टन डिएपी सहित 40,000 मेट्रिक टन रासायनिक मल पठाउन चिनिया पक्षले तत्परता नदेखाएकाले रोकिएको मलका ठेकेदार सेल्कर ट्रान्सपोर्ट प्रणालीका अध्यक्ष रमेश शेर्पाले बताएका छन्। समयमा मल उपलब्ध हुन नसक्दा किसानले हैरानी बेहोर्दै आएकोले यसपालि समयमै मल भित्राउन लागि थियो। चीनबाट झिकाइएको मल चाँडै नै नेपाल पठाउन प्रधानमन्त्री समेतले चिनिया दूतावासलाई आग्रह गर्दा पनि सहजीकरण नगरेपछि हैरानी खेप्नु परेको अध्यक्ष शेर्पाले आरोप लगाएका छन्। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल चढेर विश्व रेकर्ड कायम गरेका पर्वतारोही निर्मल पूर्जाले तेस्रो पटक धौलागिरी हिमाल सफल आरोहण गरेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना निवासी सेवानिवृत्त बेलायती सैनिक समेत रहेका उनले शुक्रबार बिहान उक्त हिमाल आरोहण गरेका छन्। प्रतिकूल मौसममा पनि आरोहण सफल भएको पूर्जाले सामाजिक सञ्जाल फेसबुकमा राखेको भिडियो सामग्रीमा हिमालको चुचुरोमा हावा चलेको र हिउँ उडेको देखिन सकिन्छ। हाम्रो टोलीका सबैले आरोहण गरेका छन्। हामी शिखरबाट पनि सुरक्षित रूपमै फर्कन सक्छौँ भन्ने विश्वास रहेको छ, स्ट्याटसमा उनले लेखेका छन्। सीमापार जयनगर कुर्था जनकपुर रेलमार्ग सञ्चालनका लागि नेपाल र भारतबीच स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर सञ्चालन प्रक्रियामा हस्ताक्षर भएको छ। भारतको नयाँ दिल्लीमा अन्तर्देशीय रेलमार्गबारे बसेको नेपाल भारत संयुक्त षड्यन्त्रको बैठकमा अपरेटिङ प्रोसिड्योरमा हस्ताक्षर भएका भारतीय दूतावासले ट्विटर मार्फत जानकारी दिएको छ। सन् 2014देखि बन्द रहेको यो रेलमार्ग फेरि कसरी सञ्चालन गर्न भन्ने व्यवस्थासहित प्रोसिड्योरको मस्यौदा तयार भएको थियो। अन्तर्देशीय रेलमार्ग भएकाले मुख्यतया भन्सार, अध्यागमन, सुरक्षा व्यवस्था, सूचना केन्द्र लगायतका पूर्वाधारहरू आवश्यक पर्छ। तर जनकपुर जयनगर रेलमार्गमा यस्ता पूर्वाधारहरू तयार भएका छैनन्। प्रोसिड्योरमा क्रममै यससँग यस्ता आवश्यक पूर्वाधार राख्दै रेल चलाउने व्यवस्था गरिएको छ। भन्सार पूर्वाधार नेपालको इनरुवा स्टेसनमा राख्ने सहमति भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आफू पछिको वरीयतामा गृहमन्त्री बालकृष्ण खानलाई राखेका छन्। शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिएका देउवाले आफू पछिको वरीयतामा खानलाई वरीयतामा राखेका छन्। सरकारका उप प्रधानमन्त्री छैनन्, त्यसैले अब प्रधानमन्त्री देउवा विशेष जाँदा वा कुनै कारणले काम गर्न असमर्थ भएर जिम्मेवारी दिनुपर्दा गृहमन्त्री खानले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाउने रहेका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रबाट सरकारमा नेतृत्व गर्ने पम्पा भूषाल चौथो वरीयतामा छिन्। तेस्रो वरीयतामा काङ्ग्रेसकै ज्ञानेन्द्र बहादुर कार्की रहेका छन्। जनता समाजवादी पार्टीबाट सरकारमा नेतृत्व गर्ने राजेन्द्र प्रसाद श्रेष्ठ पाँचौं वरीयतामा रहेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट सरकारमा नेतृत्व गर्ने विरोध खतिवडा छैटौं वरीयतामा रहेका छन्। महोत्तरी प्रहरीले स्रोत नखुलेको 10 लाख भन्दा बढी रकमसहित दुईजनालाई पक्राउ गरेको छ। सदरमुकाम जलेश्वर नगरपालिका 8 बजराही स्थित भित्री सडक खण्डमा नम्बर नदेखिएको मोटरसाइकललाई चेकजाँच गर्ने क्रममा स्रोत नखुलेको रकम बोकेको उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा महोत्तरीकै मनहरी सिसवा नगरपालिका 5 कटैया बस्ने 34 वर्षीय दिपेन्द्र कुमार शाह र भङ्गा नगरपालिका 7 बस्ने 18 वर्षीय बिन्दा कुमारी शाह रहेका छन्। दिपेन्द्रले प्युठुमा बोकेको झोलाभित्र राखेको 5 लाख, मोटरसाइकलको सिटमुनिमा लुकाइएको 2 लाख, मोटरसाइकलको एयर फिल्टरको पल्लाभित्र लुकाइएको 3 लाख र उनको खल्तीबाट 4,400 गरी 10,04,400 रकम बरामद भएको महोत्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी प्रकाश विष्टले जानकारी दिनुभएको छ। सातुवालाई रकम र मोटरसाइकल सहित नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि जलेश्वर भन्सार कार्यालय पठाएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6168 PCR परीक्षणमा 633 र 5863 एन्टिजेन परीक्षणमा 124 जना गरी 760 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 899 जना निको भएका छन् भने 11 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमित 15,340 जना रहेका छन्। तीमध्ये 14,168 जना होम आइसोलेसनमा र 1,172 जना होम आइसोलेसनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। चिनिया राष्ट्रपति सी जिनपिङले ताइवान र चीनलाई शान्तिपूर्ण तरिकाले पुनः एकीकरण गर्ने प्रतिज्ञा दिएका छन्। शनिबार बेजिङमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो प्रतिज्ञा गरेका हुन्। राजतन्त्र अन्त्य 10औं वार्षिक उत्सवमा अवसरमा बेजिङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सीले ताइवानसँग शान्तिपूर्ण माध्यम मार्फत पुनः एकीकरणको माग पछ्याउने बताएका छन्। चीनको पुनः एकीकरणका लागि सबैभन्दा ठूलो अवरोध स्वतन्त्र ताइवानको माग गर्ने शक्ति भएको पनि उनको भनाइ थियो। आफ्नो इतिहास र मातृभूमि भुलेर मुलुक टुक्र्याउन खोज्नेहरूको दुखद अन्त्य हुनेछ। स्वतन्त्र ताइवान बनाउन चाहेको शक्तिप्रति सङ्केत गर्दै सीले भने राष्ट्रपतिले सीले हङकङमा लागू गरिएको एक मुलुक दुई प्रणाली अन्तर्गत ताइवानसँग शान्तिपूर्ण पुनर्एकीकरण गर्न चाहेको पनि बताए, तर उक्त प्रणालीलाई ताइवानले विरोध गर्दै आएको छ। अब खेल खबर। Bajaj Pulsar Everest Premier League EPL 2021 को फाइनल खेल आज हुँदैछ। उपाधिका लागि चितवन टाइगर्स र पोखरा राइनोस भिड्दैछ। दुवै टोली पहिलो पटक फाइनल पुगेकोले जसले जिते पनि यसपटक इपिएलको नयाँ च्याम्पियन बन्नेछ। दोस्रो संस्करणको विजेता विराटनगर वारियर्स र तेस्रो संस्करणको विजेता ललितपुर प्याट्रियोट्स यसपटक लिग चरणबाटै बाहिरिसकेका छन्। चितवनले पहिलो क्वालिफायरमा पोखरालाई नै पराजित गरेर फाइनलमा पुगेको हो। पोखराले भने अर्को अवसरमा भैरवा ग्ल्याडिएटर्सलाई दोस्रो क्वालिफायरमा पराजित गर्दै चितवनसँग भेट पक्का गरेको हो। यी दुई टोली यही संस्करणमा दुई पटक भेट हुँदै दुवै पटक चितवन विजयी भएको थियो। चितवन लिग चरणमा 5 मध्ये 4 खेल जित्दै 8 अङ्क जोडेर पहिलो आएको थियो भने पोखरा 3 जित र 11 बराबरीबाट 7 अङ्क जोड्दै दोस्रो भएको थियो। लिगमा पोखरा चितवनसँग मात्रै पराजित भएको थियो।
My TV समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री my TV हेर्दै रहनुहोला। नमस्कार।